नमस्ते, म गायक आयुष KC. Right now you're watching OTV र नयाँ नयाँ अपडेटका लागि ओटिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
विकास आचार्य निर्देशित फिल्म हजार जुनीसम्म सुरुमै तोकिएको मितिमा प्रदर्शन नहुने भएको छ। भदौ 6 गते सर्ने भनिएको फिल्म पुनः साउन 31 मा आएको हो। फिल्म निर्माण समूहले सार्वजनिक गरेको नयाँ पोस्टरमा पुरानै प्रदर्शन मिति साउन 30 गते उल्लेख्य छ। बलिउडको बहुप्रसिद्ध फिल्म साहोको प्रदर्शन मिति फेरबदल हुँदा नेपाली फिल्मको प्रदर्शन मितिमा पनि बदलाव आइरहेको छ। फिल्म हजार जुनीसम्ममा पनि साहो सर्दा सर्न बाध्य भएको हो। फिल्म हजार जुनीसम्ममा आर्यन सिगदेल, प्रियंका कार्की, सलोन बस्नेत, स्वस्तिमा खड्का, सञ्चिता लुइटेल, अखिलेश प्रधान, अनुभव रेग्मी लगायतको कलाकारहरूको अभिनय छ। विशाल चामलिङ निर्मित फिल्मको सिक्किममा पनि छायाङ्कन गरिएको छ। चलचित्र लुट लगायत दशौं चलचित्र निर्माण गरिसकेका निर्माता माधव वाग्ले निर्देशकको रूपमा डेब्यू गर्ने भएका छन्। पछिल्लो समय चलचित्र चङ्गा चेट निर्माण गरेका उनले निर्माता सधैँ मुर्गा मात्र हुने, तर फाइदा कलाकार र निर्देशकलाई हुने, साथै मिडियाले पनि कलाकार निर्देशकलाई मात्र स्थान दिने भएकाले पनि निर्देशनमा हात हालेको उनले मिडिया सामु बताएका छन्। यति बेला चलचित्रको स्क्रिप्टमा काम भइरहेको र दशैंपछि फिल्मको घोषणा गरेर फ्लोरमा निस्किने उनको तयारी रहेको बुझिएको छ। चाँडै चलचित्रको नाम सार्वजनिक गर्न बताउँदै एक दशकदेखि निर्माताको रूपमा बटुलेको अनुभवबाट फिल्म निर्देशन गर्न लागेको र राम्रो चलचित्र बनाउन आफूले हदैसम्म मेहनत गर्ने उनले अडान लिएका छन्। वाग्लेका अनुसार नाम स्क्रिप्ट फाइनल भएपछि कलाकार छनौट प्रक्रिया सुरु हुनेछ। कुनै समय एक अर्काको गहिरो प्रेममा परेका रणबीर कपुर र दीपिका पादुकोण फेरि एकपटक एउटै चलचित्रमा देखिने भएका छन्। लुभ रञ्जनको निर्देशनमा बन्न लागेको एक्सन जनराको चलचित्रमा उनीहरू एकसाथ देखिन लागेका हुन्, जसमा रणबीर कपुर र अजय देवगन मुख्य भूमिकामा रहेका छन्। चलचित्र राजनीतिमा सँगै काम गरेका उनीहरूले पुनः स्क्रिन साझेदारी गर्दैछन्। अजय र रणबीर लामो समयदेखि चलचित्रमा अनुबन्धित भए पनि अहिलेसम्म नायिकाको भने टुङ्गो लागेको थिएन। यति बेला नायिका द्वय दीपिका पादुकोण र नुसरत भरूचा पक्का भएका छन् र उनीहरूले सम्झौता पनि गरिसकेको बताइएको छ। यस वर्षको अन्त्यबाट छायाङ्कनमा जाने यो चलचित्रले सन् 2020 को क्रिसमसलाई आफ्नो रिलिज टार्गेट बनाएको छ। चलचित्रको कथावस्तु अनि प्रस्तुतिलाई लिएर असन्तुष्टि व्यक्त गर्नु अनि उजुरी दिनु कुनै नौलो कुरा होइन। हाल बलिउडमा फिल्मलाई लिएर उजुरी दिने क्रम बढ्दो छ। यसैमा अभिनेत्री सोनाक्षी सिन्हाको फिल्म पनि यो चपेटामा परेको छ। उनी अभिनीत फिल्म खानदानी सफाखानाको ट्रेलर केही दिन अघि रिलिज गरेको थियो, जसमा सोनाक्षी एक सेक्सोलोजिस्टको भूमिकामा देखिएकी छिन्। उनले खानदानी सफाखाना नामको सेक्स क्लिनिक चलाएकी छिन्। यसै ट्रेलरलाई लिएर दिल्लीका यौन विज्ञ डाक्टर विजय एबोटले हाइकोर्टमा स्टे अर्डर अगस्टला 2 फाइल गरेका छन्, जसमा फिल्म रिलिजमा रोक लगाउने माग गरिएको छ। फिल्मले रिलिज मिति तोकेको छ।